सभामुख महोदय, आज हामी यो कर्णाली प्रदेश विनियोजन विधेयक अन्तर्गतको मुख्यमन्त्री तथा मन्त्रीपरिषद कार्यालय, आन्तरिक तथा कानुन मन्त्रालय, प्रदेश सचिवालय, प्रदेश सभा सचिवालय, लोकसेवा आयोग लगायतका विषयगत विनियोजनमाथि छलफलमा छौँ। सर्वप्रथम त मैले यो मुख्यमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयको वेबसाइटमा सुशासन सम्बन्धी पुस्तकको लागि लेख रचना उपलब्ध गराउनु पर्यो भनेर एउटा चाहिँ सूचना रहेछ। अनि मैले त्यो त महत्त्वपूर्ण कुरा हो, यहाँ त सुशासन सम्बन्धी रहेछ बुझेँ। र अहिलेको बजेटसँग त्यो सुशासन सम्बन्धी पुस्तक प्रकाशनको मागेको लेखको कुरामा अलिकति मिलाउन खोज्दा म आफैलाई त्यो भन्न र बुझ्न अप्ठ्यारो भयो। यस अर्थमा भन्न र बुझ्न अप्ठ्यारो भयो कि सुशासन भनेको त अब जनसहभागिता, विधिको शासन, जनउत्तरदायी हुने कुरा, अब पारदर्शिता हुने कुरा, यिनै नै होलान् यसका विशेषताहरू। त्यसो गर्दा मैले त्यो अहिलेको बजेट योसँग सम्बन्धित छ कि छैन त भन्दा मैले अस्तिबाट पनि भन्दै आएको छु, बजेटले लिएका उद्देश्यहरू र बजेटमा आएका कार्यक्रम र त्यसका विनियोजन भएको रकमको कुरा मिलेको कि छ कि छैन, आफैले लिएका उद्देश्य परिपूर्तिको लागि आफैले बनाएका कार्यक्रमको सम्बोधन भएको छ कि छैन। हामी सबैले लिएको कर्णालीको दोस्रो पञ्चवर्षीय योजनाका उद्देश्यसँग हाम्रा बजेटको कार्यक्रमको अन्तर सम्बन्धित कति मिलेको छ कि छैन। हामीले के भन्यो भन्दा यो त सुशासन भनेको समानता र समावेशिता पनि हो। मैले अहिले पहिलेदेखि उठाएको कुरा के थियो भन्दा राज्य कोषमा हुने सम्पत्ति भनेको चाहिँ सबै आम नागरिकको योगदानबाट जम्मा भएको सम्पत्ति हो। त्यसको पनि वितरण पनि आम नागरिकलाई सन्तुष्ट हुने गरेर वितरण गर्नुपर्छ राज्यले। यदि राज्यले कहीँ कतै आम नागरिकलाई सन्तुष्ट हुने गरेर राज्य कोषमा भएको सम्पत्तिको वितरणमा तलमाथि भयो भने आम असन्तुष्टि पैदा हुन्छ। या रोस्टममा आइपुग्दा प्रदेश सरकारको अब या त लगभग लगभग आज अन्तिम विषयगत छलफलमा छौँ। योभन्दा अगाडिका विषयगत छलफलमा धेरैजसो मन्त्रीज्यूहरूले आफ्नो जवाबको क्रममा सबै कुरा राम्रो गरेको भन्नु नै हुने भयो। अझ विनियोजन विधेयकमाथि भएका छलफलमा आएका कुराले आम जनतालाई सन्तुष्टि पैदा हुन्छ, आम जनताले यो कार्यक्रमको बारेमा स्पष्ट हुन्छन् र आम जनतालाई यसलाई खुसी तुल्याउँछ भन्ने खालको पनि आयो। तर मैले यो रोस्टमबाट आजको मितिसम्म हेरिरहँदा मन्त्रीज्यूहरू बाहेक सत्तापक्ष र प्रतिपक्षका आजको मितिसम्म आइपुग्दा कुनै पनि प्रदेशसभा सदस्यहरूबाट यो बजेट चाहिँ एकदम राम्रो भयो भनेर चाहिँ भनेको सुन्नमा आएन। त्यसले जनतालाई सन्तुष्टि दियो कि जनतामा असन्तुष्टि पैदा गर्यो, यसको मापन गर्नुपर्ने भयो। अब यो कर्णाली प्रदेशका 16 लाख जनताहरूबाट निर्वाचित भएका 40 जना जनप्रतिनिधिहरूमध्ये प्रदेश सरकारमा रहेका मन्त्रीज्यू बाहेक अधिकांश मन्त्री यहाँ चाहिँ सत्तापक्ष र प्रतिपक्ष सबै माननीयज्यूहरूबाट जुन खालको चाहिँ यो बजेटप्रति, यो बजेटले नमिलाउन सकेको कुराप्रति जुन खालको भाव व्यक्त भएको छ, यो त मन्त्रीज्यूहरूले चाहिँ चिनीको नाम लिएर मुख मिठ्याउने कुरा मात्रै भयो। आफ्नो बजेटलाई राम्रो छ भनेर चाहिँ सन्तुष्ट हुने कुरा ठिक छ, पाइन्छ सन्तुष्ट हुनु, चिनीको नाम लिएर मुख मिठाउन पाइन्छ, नपाइने होइन, तर आजको मितिसम्म धेरैभन्दा धेरै अहिले त मान्यता के हुन्थ्यो भन्दा त सत्तापक्षले चाहिँ प्रतिपक्षले त्यसको विरोध गर्छ भन्ने नै हुन्छ, तर प्रतिपक्ष पनि विरोधको नाममा विरोध गर्दैन, प्रतिपक्षले पनि केही निश्चित कुराहरूमा लिएर विरोध गर्ने हो। यहाँ त देखियो के भन्दा सत्तापक्षबाट नै यो कुरा देखियो त, यसलाई अन्यथा मान्य होइन भने अहिलेसम्म यो बजेटमा आउने हो भने सायद मलाई यति भन्नुपर्छ, प्रतिपक्षबाट चाहिँ यति बढी अब यो के भन्ने यसलाई चाहिँ होइन, आलोचना भनौँ, असन्तुष्टि भनौँ, आक्रोश भनौँ व्यक्त भएको सायद यो पहिलो बजेट होला। यसकारण पनि यो बजेटको सम्बन्धमा मैले भित्र कार्यक्रमतिर म जाँदै गएन। म चाहिँ कार्यक्रममा कुन शीर्षकमा कति बजेट विनियोजन गरेको छ, कुन शीर्षकले के कुरा गर्ने हो, मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयका चाहिँ विभिन्न शीर्षकहरूले ती चाहिँ टुक्रे शीर्षक छन्, कोही कतिपय शीर्षक चाहिँ दोहोरा तेह्रा मिलेका नमिलेका शीर्षक छन्, यी शीर्षकले के कति त्यो लाभ दिने हो, कति प्रभावकारिता हुने हो भन्नेतिर म गइनँ। म अब किन गइनँ भन्दा यसको मूल स्पिडमा नै हामीले यो रोस्टमबाट 16 लाख कर्णाली प्रदेशका जनतालाई दिने सन्देश मुख मिठ्याउने बाहेक बाहिरबाट हेर्दा त यो चाहिँ राम्रो गएको छैन। यो कुरा मैले यसर्थ पनि भनिरहेको छु, आज मुख्यमन्त्रीज्यू यो रोस्टममा आएर बोलेर केही कुरा स्वीकार गरिरहँदा सायद बजेटको प्रक्रियामा बजेटको विषयमा छलफल गरिरहँदा मन्त्रीज्यू र मुख्यमन्त्रीज्यूबाट बजेटमा कमी रहेको कुरा स्वीकार गर्ने कुरालाई म धन्यवाद दिन्छु। कमी रहेको स्वीकार गर्ने जुन कुरा देखियो, यसले पनि त के देखियो भन्दा बजेटमा त अपुग्ता त छ। यस कारणले पनि अब यो बजेटको बारेमा त अलिकति नयाँ ढङ्गले सोच्ने हो कि, नयाँ ढङ्गले यसको पुनर्लेखन गर्ने हो कि, यसको नयाँ व्यवस्थापन गर्ने कुरा त आइसक्यो, व्यवस्थापन नयाँ गर्ने कुरा त स्वीकार भइसक्यो। अब हाम्रो कुरा के छ भन्दा नयाँ व्यवस्थापन सम्पादन मात्रै नयाँ होइन कि, सम्पादन मात्रै नयाँ होइन, बजेटको चाहिँ पुनर्लेखनै नयाँ गर्ने हो कि, यतातिर आवश्यकता हो कि भन्ने मान्छु म। यति कुरा राखेँ यो विषयमा। त त्यसो गर्दा फेरि पनि मैले कुछ कुरा थपेँ कि बजेटको वितरणमा विधिको शासन अथवा सुशासनका कतिपय सूचकहरूलाई चाहिँ जुन खालले मान्यता दिनु पर्थ्यो, यो भनेको विशेष गरेर मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले अझ यो कुरा चाहिँ समग्र बजेटको बारेमा लिनु पर्थ्यो, त्यो चाहिँ भएको छैन। मैले सुरुवातमा पनि भने आजको दिनसम्म यसको म क्लियर छु, किनभने यहाँ अहिले पनि बजेट वितरण सम्बन्धी यहाँ चाहिँ असन्तुलित छ, यसले असमानता पैदा गरेको छ, उद्देश्य विपरीत गएको छ, लक्ष्य विपरीत गएको छ, यसले हामीले सोचेको कर्णाली समृद्धि यसले दिन सक्दैन भन्ने कुरा नै राख्छु म यो विषयमा। अब अलिअलि यो आन्तरिक कानुन मन्त्रालयका कुराहरू पनि छन् यहाँ चाहिँ। पहिलो कुरा त आन्तरिक कानुन मन्त्रालयको विषयमा त मन्त्री नै अब नभएको भन्न त मिल्दैन, नभएको भन्न मिल्दैन, तर एउटा मन्त्रालय जो चाहिँ कानुन निर्माण गर्ने मन्त्रालय, अझ त्यो विपदसँग सम्बन्धित मन्त्रालय पनि हो, अझ त्यो त शान्ति सुरक्षासँग सम्बन्धित मन्त्रालय पनि हो हैन। मुख्यमन्त्रीज्यूले त्यसको जिम्मेवारी लिने कुरा त राम्रो नै होला, त्यसलाई म नराम्रो त भन्न सक्दैन, मैले नराम्रो भयो भन्न खोजेको होइन, तर त्यसले निश्चित आफ्नो जिम्मेवारी जुन मन्त्रीको चाहिँ त्यो मन्त्रालयको जुन निश्चित एउटा चाहिँ जिम्मेवारी आवश्यक पर्थ्यो त्यो कुरा नै मिलेन। त्यस कारणले पनि कता कता यो सुशासन भन्ने शब्द फेरि यहाँ पनि जोडौँ कि भन्ने लाग्यो, अब जोडेन मैले, यति मात्रै कुरा राखेँ कि यति महत्त्वपूर्ण मन्त्रालयको चाहिँ नेतृत्व मुख्यमन्त्रीज्यूले कुरा लिने कुरा अझ राम्रो होला, तर बाहिर देखिने कुरा के हो भन्दा मुख्यमन्त्रीज्यूले मात्र होइन, यसको चाहिँ एकजना मन्त्री नै भएको भए अझ राम्रो हुन्थ्यो भन्ने कुरा चाहिँ यो बाहिरको आम बुझाइको विषय मैले यति राखेँ। यसमा त बाँकी महसुस मुख्यमन्त्रीज्यूले आफै गर्नुहोला। त्यसो गर्दा अब यसका भित्रका कुराहरूमा म धेरै यहाँभित्र पनि म गएन, खालि के मात्रै भने भन्दा अब यो शहीद स्मृति भत्ता, जीवन निर्वाह भत्ताका विशेषताहरू छन्, यो कुरालाई चाहिँ मैले यहाँहरूसँग यसको लागि धन्यवाद दिन चाहन्छु। सँगसँगै अलिकति यो विपद सम्बन्धी कुराहरूमा चाहिँ गत साल चाहिँ एउटा जिल्लामा एउटा वायर हाउस बनाउने भन्ने थियो, त्यो यो वर्ष सायद गत साल कारणको के भयो मलाई थाहा छैन, त मुगु जिल्लामा भएको चाहिँ मैले देखेन। तर त्यसले गर्दाखेरि विपद यो हामीले दुईटा विपद यो कर्णाली प्रदेश सभाको सुरुकै पिरियडमा देखि अहिलेसम्म आउँदा दुईटा सुरु भन्नाले हाम्रो आफ्नै कार्यकालको दुईटा विपदहरू ठुला ठुला विपद भोग्यौँ। एउटा चाहिँ 79 सालको असोजमा भएको एउटा विपद थियो, जो चाहिँ चारवटा जिल्ला चाहिँ सङ्कटग्रस्त जिल्ला घोषणा भएको थियो। पछि आएर 80 सालमा अर्को विपद, यो भूकम्प सम्बन्धी विपद बेहोर्यौँ। त्यसमा चाहिँ दुईटा जिल्ला विशेष गरेर रुकुम र जाजरकोटलाई चाहिँ सङ्कटग्रस्त जिल्ला भनेर घोषणा गर्यो। यसरी अब कर्णाली प्रदेशका 10वटा जिल्लामध्ये 6वटा जिल्ला नेपाल सरकारले सङ्कटग्रस्त जिल्ला अथवा के भन्छ यो चाहिँ प्राकृतिक प्रकोपको हिसाबले, विपद प्रकोपको हिसाबले सङ्कटग्रस्त जिल्ला घोषणा गरिसकेको अवस्थामा यो विषयमा अझ अलिकति हामीले जति मात्रामा कार्यक्रमको व्यवस्थापन गर्नुपर्ने थियो, यो चाहिँ यहाँ अलिकति अपुग्ता भयो कि भन्ने कुरा मैले राख्न चाहन्छु। सँगसँगै अब यो विगतदेखि आएको कुरा पनि थियो, घर बिमाको कार्यक्रम, यसमा चाहिँ अब यो वर्ष अगाडि लागू पनि भइरहेको छ भन्ने सुनिएको छ। यसको लागि अलिकति मैले देखेको कुरा बजेटको अपुग्ता भयो भन्ने म देख्छु, तर यो कार्यक्रमको कार्यान्वयनको प्रक्रियाको छलफल एउटा विषयवस्तु बन्ला। म यसो गर्दा थोरै अब माननीय सभामुखज्यू, प्रदेश सभातिर मैले अलिकति त्यसको वार्षिक कार्यक्रममा अलिकति म प्रवेश गरेँ। प्रदेश सभाको वार्षिक कार्यक्रम निर्माण गर्ने कुरा मलाई लाग्छ मन्त्रालयको वार्षिक कार्यक्रम निर्माण गर्ने कुरामा मन्त्रालयको मुख्य टिम चाहिँ समावेश भएर हुन्छ। त्यही ढङ्गले प्रदेश सभाको वार्षिक कार्यक्रम गर्ने कुरामा पनि प्रदेश सभाको मुख्य नेतृत्वकर्ताहरूको चाहिँ सहभागितामा बन्छ भन्ने मलाई लाग्छ। मेरो लागेको कुरा हो, नहुन पनि सक्ला त्यो चाहिँ। यदि मेरो लागेको कुरा सही हो भने यो वार्षिक विकास कार्यक्रम निर्माणको पूर्णता छैन, अपूर्ण छ भन्ने बुझ्छु म चाहिँ। अपूर्ण यस अर्थमा बुझेँ कि मैले किन अपूर्ण मैले भने भन्दा यो प्रदेशसभाको नीति कार्यक्रम आएका विषयमा चाहिँ हामीले एक आपसमा छलफल गर्दा मुख्य जिम्मेवारबाट चाहिँ हामीले यसका चाहिँ केही अनभिज्ञताहरू सुन्न आउँछ। त्यस कारणले गर्दा यसको निर्माणमै अपूर्णता भयो कि पूर्णता भएन कि भन्ने कुरा मैले यति मात्र राख्छु। यसमा मैले यति कुरा मात्र राखौँ कि यो लगायतका कतिपय कुराहरूमा यहाँ चाहिँ शीर्षकहरू, विभिन्न शीर्षकहरू जो चाहिँ साना साना शीर्षकहरू त्यही शीर्षकमा मूल एउटा शीर्षक दिएर अगाडि बढ्नुपर्नेमा साना साना धेरैभन्दा धेरै शीर्षक निर्माण गरेर यो कार्यक्रमलाई सपाट ढङ्गले बुझ्ने भन्दा पनि कार्यक्रमलाई समग्र कार्यक्रममा चाहिँ यस्तो देखिन्छ। यो मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयको बजेटमा पनि त्यो देखिन्छ, किनभने विभिन्न प्रकृतिका तालिमहरूको विषयमा त सायद सार्वजनिक लेखा समितिमा हेर्दा यसमा चाहिँ यो नीतिगत बेरुजुको विषय पनि छ। मैले यो कुरा राख्न चाहेँ। यहाँ चाहिँ अलिकति यो चाहिँ अपूर्णता पूर्णता भएको छ कि पूर्णता भएको छैन भन्ने बुझ्छु म चाहिँ। अब यो पूर्णता कसरी गर्ने हो, यो पूर्णताको विषय सायद प्रदेशसभा सचिवालयले सोध्ने कुरा होला। जहाँसम्म चाहिँ प्रदेशसभाभित्रका हामी सदस्य छौँ, हामी प्रदेशसभाका सदस्यहरूको प्रदेशसभाको टोटल कार्यक्रममा अहिलेको अवस्थामा प्रदेशसभाका सदस्यहरूको पनि केही क्षमता अभिवृद्धि गर्नु पर्ला, केही अहिलेको नयाँ डिजिटल अवस्थामा हैन, हामीले त बारम्बार कुरा भन्दै आएको के हो भन्दा कम्तीमा पेपरलेस प्रदेशसभालाई पेपरलेस बनाऊ भनेर भनिरहेका पनि छौँ, त्यो कुरा आइरहेको पनि छ। त्यसो गर्नाले मैले भन्न खोजेको कुरा के हो भन्दा नयाँ प्रवृत्तिसँग प्रदेशसभाका सदस्यहरूले जोड्ने कुरा र प्रदेशसभाका सदस्यहरूको क्षमता अभिवृद्धि गर्ने कुरा सानो कुनामा यति अङ्क लेखेर राखिएको रहेछ, यसको लागि धन्यवाद। अब बाँकी अरू हाम्रा चाहिँ अङ्ग र निकायका कुराहरूमा चाहिँ यहाँ आएको छ, यसको लागि म धेरै यतातिर म प्रवेश गरेन। मैले फेरि पनि कुरा थपेँ अन्तमा कि हामीले जुन खालले चाहिँ बजेट वितरणको कुरामा मैले अहिले पनि राखेँ। मैले अस्ति एउटा सामान्य हेरेँ विषयवस्तु आज यहाँ उठाउन मिल्छ कि मिल्दैन थाहा त छैन, मैले फेरि पनि उठाएँ विषयवस्तु, अन्यथा नहोला। मैले सभामुख महोदय मैले एकै मिनटमा मैले विषयवस्तु के उठाएँ भन्दा मैले यो वित्तीय सामान्यकरणको चाहिँ मैले विधिका कुरा उठाएको कुरा मैले मात्रै उठाएको, मैले जस्तै यो चाहिँ मिल्छ कि मिल्दैन थाहा छैन तैपनि मैले उठाइहालेँ। वित्तीय सामान्यकरणमा हेर्दा सने यो सामान्यकरण अनुदान भनेको सूत्रमा आधारित तिनवटा कुरा रहेछ। एउटा न्यूनतम दिनुपर्ने, एउटा कार्य सम्पादन दिनुपर्ने, एउटा अर्को दिनुपर्ने, तिनवटा रहेछ। त्यसमा चाहिँ सायद यो नियम बनेको होला।
त्यसमा हाम्रो अलिकति कहीँ कहीँ अलिअलि असहमति पनि अब त्यो समग्रमा हेर्दा यसले समग्र लिएका त्यस कुरामा चाहिँ केही हाम्रा आफ्नो असहमति पनि छन्, तर फेरि पनि त्यसले एउटा नीति र मापदण्ड विधि बनाएर त्यो अगाडि बनेको छ। त्यसमा वित्तीय सामान्यकरण अनुदानमा के देखियो भन्नुहुन्छ भने मैले विशेष गरेर यो मुगुलाई हेर्दा 5 करोड 15 लाख रहेछ, त्यहाँ चाहिँ सशर्तमा 12 करोड 71 लाख रहेछ। अनि मैले त्यसो अलिकति माथि गएँ, त्यसपछि आएर दैलेखमा हेर्दा सामान्यकरण 12 करोड 59 लाख रहेछ, सशर्तमा हेर्दा 32 करोड रहेछ। यो चाहिँ मुगुमा सायद 2%ले चाहिँ सशर्त दिएको रहेछ, दैलेखमा जाँदा सायद 3%, हस् म सकेँ भने।
सकौँ मान्य सदस्य।
त्यस कारणले सुर्खेतमा जाँदा यो अनि 4.5% गुणाले बढिदिएको रहेछ। मैले यति कुरा किन राखेँ भन्नुहुन्छ भने अब यो पनि अलिअलि अघिको त्यो सुशासन किताब, सुशासनको जुन पुस्तक के अरे प्रकाशन गर्दैछौँ, सुशासनको पुस्तकमा मैले त नलेखौँला, कम्तीमा प्रदेश सरकार आफैले पनि यो कुरा त्यहाँ लेखिदिएको भए राम्रो हुन्थ्यो कि भन्ने मैले चाहिँ अनुरोध गर्न चाहन्छु। हवस्, धन्यवाद, लाल सलाम।